निस्वार्थ जनताको सेवा गर्ने भनेर जनमतबाट निर्वाचित सांसदले दसैँ भत्ता समेत उठाइरहेको बेला महामारी विरुद्ध अग्रपंक्तिमा जुटिरहेका स्वास्थ्यकर्मीले भने सरकारले तोकेकै जोखिम भत्ता समेत पाएका छैनन्। सरकारले भत्ता दिने भनेर 3 चैतमा गरेको निर्णय देशको जेठो अस्पताल वीरमा समेत लागू नभएपछि स्वास्थ्यकर्मी आन्दोलनमा उत्रिएका छन्। कोभिड-19 को उपचार तथा रोकथाममा खटिने स्वास्थ्यकर्मीलाई जोखिम भत्ता दिन 3 चैतमा सरकारले निर्णय गरेको थियो। कोरोना रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समितिका संयोजक तथा उपप्रधानमन्त्री ईश्वर पोखरेलको नेतृत्वमा रहेको समितिले गरेको निर्णय देशकै जेठो अस्पताल वीरमा समेत लागू भएको छैन। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स अन्तर्गत रहेको वीर अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी र कर्मचारीले पटक पटक माग राख्दा समेत ध्यान नदिएको भन्दै आइतबार अस्पतालभित्रै आन्दोलन गरे। उनीहरूले आइतबार न्याम्सका उपकुलपति डीएन शाह र वीर अस्पतालका निर्देशक केदार सेन्चुरी बसेको कोठामा तालाबन्दी गरे। 130 वर्ष पुरानो यो अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीले जोखिम भत्ता मात्र होइन, व्यक्तिगत सुरक्षा सामग्री पीपीई, मास्क, पन्जा पनि आफ्नै पैसाले खरिद गर्नु परेको गुनासो गरेका छन्। अस्पतालको सरसफाई विभागमा 33 वर्षदेखि कार्यरत मनकेशरी महर्जनले प्रश्न गरिन्, दुनियाँ सबै कोरोनासँग डराएको बेला पनि बिरामीको दिसा पिसाब सोहोर्ने हामी, दिनरात नभनी काम गर्ने हामी अनि भत्ता पाउने नेता। यस्तो जोखिमको बेला सरकारले मास्क, पन्जा र पीपीई उपलब्ध नगराएको गुनासो उनले पनि गरिन्। चैतदेखि जोखिम भत्ता दिने भनेको थियो, तर हामीले चैतभन्दा पहिलेदेखि पाउने भत्ता पनि पाएका छैनौँ। मास्क, पन्जा, पीपीई पनि हामीले आफैले किन्नुपर्छ। सरकार भएको देशमा यस्तो हुन्छ? उनले सोधिन्। आइसोलेसन वार्डकी सरसफाई कर्मचारी चुनकुमारी जीसी पनि जोखिमपूर्ण ड्युटीमा खटिएका कर्मचारी चरम उपेक्षामा परेको बताउँछिन्।
न त हामीलाई काम गरे बापत पैसा दिएछ, न त हामीलाई उपचार खर्च दिएछ। त्यस्तो फोहोरमा काम गर्नुपर्छ। भएन कोरोनाको ऊ भयो, कोरोना भएको नि यत्रो 7-8 महिना भइसक्यो, उसको पनि हामीलाई एक सुका पनि केही पनि दिएको छैन। माथि लेखामा आएर खाइसक्यो अरे भन्दा सुनेका छौँ। हामीलाई पाउने सुविधा केही पनि दिँदैन हामीहरूलाई।
पर्याप्त सुरक्षा सामग्री नभएकै कारण वीर अस्पतालमा कार्यरत 170 जनाभन्दा धेरैलाई कोरोना संक्रमण देखिएको छ। अस्पतालका कर्मचारी तथा नेपाल स्वास्थ्यकर्मी सङ्घ वीर अस्पतालका अध्यक्ष समेत रहेका खुब बहादुर आचार्य भन्छन्,
कोभिड भत्ता पनि नआउने, कुनै पनि कुरा नआउने, हाम्रो सेवा विस्तार भत्ता पनि बन्द हुने, त्यो पनि नआएको परिस्थिति। काम गर्दै गर्दाखेरि धेरैजना सङ्क्रमित हुनु, अहिले चाहिँ 300 भन्दा बढी सङ्क्रमित भएको, स्वास्थ्यकर्मी सङ्क्रमित भएको अवस्था छ। कर्मचारीले आफैले खरिद गरेर पिपी, मास्क, सेनिटाइजर लगायत स्वास्थ्य सुरक्षासँग सम्बन्धित सामग्रीहरू किनेर लाउनु पर्ने भएपछि अब तपाईँ आफै भन्नुहोस्, राज्य कहाँ छ? नेपाल सरकारको चाहिँ यत्रो ठुलो अस्पताल प्रतिष्ठान, वीर अस्पतालका पदाधिकारी, केन्द्रीय अस्पताल, केन्द्रीय रेफरल सेन्टर यो कहाँ छ? यो अब कसरी भन्ने?
कर्मचारी र स्वास्थ्यकर्मीको समयमै कोरोना बिमा नगरेकै कारण 80 जनाभन्दा धेरै स्वास्थ्यकर्मी र कर्मचारी बिमा सुविधाबाट समेत वञ्चित भएको आचार्यले बताए। आइसोलेसन वार्डमा कार्यरत अस्मिता थपलिया आफूहरूलाई जोखिमयुक्त सेवामा ओभरटाइम काम गराउँदा पनि भत्ता र पर्याप्त सुरक्षा सामग्री नदिएको गुनासो गर्छिन्।
हामीले चाहिँ अब यो आवर घट्नु पर्थ्यो। हामीले यस्तै यही पीडित हिसाबले चाहिँ काम गर्दाखेरि हामी 1 बजे 2 बजे आएर 2 बजे जानु पर्थ्यो। हामी 12 बजे नै आउनुपर्छ, 12 बजे आएर 4 बजीसम्म ड्युटी गर्नुपर्छ। अनि 24 घन्टा ड्युटी चाहिँ खटाउने, त्यो पैसा पनि कटाएर हामीले त्यो पैसा पनि पाएको छैन। अब वीर हस्पिटललाई कोभिड हस्पिटल भनेर बनाइयो होइन। कोभिड हस्पिटल भएपछि हामीले चाहिँ पैसा सेवा सुविधा पनि त्यही अनुसारको कोरोना भत्ता पाउनु पर्दैन।
एकैपटक 39 जना स्वास्थ्यकर्मी तथा कर्मचारीमा कोरोना संक्रमण भएपछि पहिलो पटक सेवा नै बन्द गर्नु परेको थियो। कोभिड-19 संक्रमित आफ्नै स्वास्थ्यकर्मीलाई समेत बेड उपलब्ध गराउन नसकेर अस्पतालले होटलको आइसोलेसनमा पठाएको थियो। तर स्वास्थ्यकर्मीको अवस्थालाई उपेक्षा गर्दै सरकारले 18 भदौमा वीर अस्पताललाई कोभिड-19 अस्पतालमा रूपान्तरण गर्ने निर्णय गरेको थियो। 13 भदौमा अस्पतालको कार्डियोलोजी विभागका स्वास्थ्यकर्मी कालो सिंहलाई कोभिड-19 संक्रमण भयो। आफूले पर्याप्त सुरक्षा सामग्री नपाएकै कारण संक्रमित भएको बताउँछन् सिंह। आइसियु बाहेकका अरूलाई N95 mask, PPE, पन्जा दिएनन् उनले भने। एक साता प्रयोग गर्नु भन्दै अस्पतालले दुईवटा मात्र मास्क दिएको उनले बताए। 15 असोजमा ज्ञापनपत्र दिएर स्वास्थ्यकर्मीले आफ्ना माग पूरा गर्न 2 साताको अल्टिमेटम दिएका थिए, तर सुनवाई नभएको भन्दै आइतबार उपकुलपति र निर्देशक बसेको कोठामा ताला लगाएपछि अस्पताल प्रशासनले वार्ताको प्रस्ताव गरेको थियो।
त्यसपछि भएको वार्तामा स्वास्थ्यकर्मी तथा कर्मचारीले आफ्ना माग 2 साताभित्र पूरा गर्न भनेका छन्।
ड्युटी गरेको दिन मात्रै एउटा मास्क, यो एउटा सर्जिकल मास्क यस्तो आउँछ कि ड्युटी गरेको दिन एउटा यो मास्क आउँछ, त्यो पनि नगरेको दिनको काटेको हुन्छ। अनि 11 लाख कसरी सकियो यो मास्कले? 11 लाख कसको खायो? अनि कति दिनको मास्क यस्तो मास्क लगाएर ड्युटी गरिरहन्, किन्नलाई पैसा छैन, जम्मै काटेर खान पुग्दैन। अनि
10 दिनलाई पुऱ्याउनु पर्छ, 10 वटा मास्कले हामीलाई कसरी पुग्छ?
यो त एक्स्ट्रा किनेर लगाएको अझ मास्क, एउटा किनेको मास्क लाउने, एउटा आफूले त्यहाँ हस्पिटलबाट दिएको लाउने।
अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरी भने सरकारबाट बजेट कम आएकाले कर्मचारीलाई सुरक्षा सामग्री र भत्ता दिन नसकिएको बताउँछन्। महामारी विरुद्ध पर्याप्त तयारी गर्न हामीले 32 करोड रुपैयाँ माग गरेका थियौँ, तर आयो जम्मा 2 करोड 20 लाख रुपैयाँ। यो पैसाले PCR machine किन्नु पर्यो, PPE, mask, पन्जा किन्नु पर्यो, त्यो पनि पर्याप्त किन्न सकिएको छैन। यति थोरै पैसाबाट कर्मचारीलाई भत्ता दिने कि सामान किन्ने, उनी गुनासो पोख्छन्। त्यस्तै न्याम्सका उपकुलपति डाक्टर DN Shah पनि आर्थिक स्रोतका लागि सरकारलाई लिखित र मौखिक रूपमा पटक पटक ताकेता गरेको बताउँछन्।
कोभिड म्यानेजमेन्टको लागि एकदम थोरै अनुदान पाएका छौँ, जुन कारणले गर्दा भत्ता दिन सकेका छैनौँ। भत्ताको लागि हामीले अनुरोध गरेका छौँ र नेपाल सरकारको जिम्मेवार निकाय मन्त्रालयले पनि त्यो दिइन्छ भन्ने कुरो चाहिँ भनेकै हो। त्यो प्रोसेसमा छ। परम आवश्यकता अनुसार चाहिँ सुरक्षा सामग्री दिने प्रयास गरेका छौँ। कतै कमी कमजोरी होला।
कर्मचारीले माग पूरा गर्न आफूहरूलाई 2 साताको समय दिएको उनी बताउँछन्। 2 सातामा हामी कहाँबाट माग पूरा गर्न सक्छौँ, रकम कहाँबाट ल्याउने, सरकारले दियो भने वितरण गर्ने हो, उनी भन्छन्। तर अहिलेसम्मको अवस्था हेर्दा कर्मचारीले दिएको समयमा आर्थिक प्रबन्ध गर्न गाह्रो छ। मैले इमान्दारीपूर्वक भन्न सक्ने यही हो।
अब पैसै नआएपछि उहाँहरूलाई बोलाएर यसरी सामूहिक रूपमा के भन्ने?